हेलो साथीहरू, नमस्ते। ठिक छ, good morning, good evening, good afternoon, सबै अब गुड नाइट पनि भनिदिउँ। सबैजनालाई अब कतिखेर भेटिन्छ भेटिँदैन, कन्भर्सेसन यतिखेर नै हो। ठिक छ, गुड मर्निङ। ल हेरौँ, अब तपाईँहरूको क्लासमा मैले के छ भने अस्ति अस्ति प्रोग्राम गराएँ र सबै दिन गराउँदै नै छौँ, सबै तरिका तरिकाका क्वेसनहरू। हेरौँ, यो क्वेसनहरू पनि तपाईँले इक्जाममा नै सोधिन्छ र इक्जामभन्दा पनि अब एसाइनमेन्टमा सोधिन्छ, एसाइनमेन्टपछि इक्जाम मोडल हुन्छ, सबै युनिभर्सिटीहरूमा रिलेटेड इन्डियन नेपाली सबैमा सोध्छ। यो प्रोग्रामहरू मेनली काम लाग्छ भनेर बुझ्नुहुन्छ। सजिलै हुन्छ तर गर्न अरू मेथडहरू फरक हुन्छ भनेर बुझ्नुहुन्छ। जस्तै तपाईँहरू गाउँ जानुहुन्छ, एउटा इक्जाम्पल मैले दिएँ भने अब भन्छ नि पढाइ लेखाइ मलाई अब यो प्रोग्राम मलाई आउँदैन, यसरी आउँछ, सबले आउँछ, सबैले आउँदै रहन्छ कि, तर मान्छेले अल्छी मानेर नगरेपछि आउँदैन, त्यति हो। त्यसको लागि हामीले के हेर्नुहोस्, मैले तपाईँलाई एउटा इक्जाम्पल दिएँ भने यो राम्रो इक्जाम्पल हो। हेर्नुहोस्, अब तपाईँले भन्नुहुन्छ प्लस टू पढ्दा ब्याचलर गाह्रो होला, ब्याचलर गर्दा मास्टर डिग्री गाह्रो होला, नर्सरी पढ्दा एलकेजी गाह्रो होला, 1 पढ्दा 2 गाह्रो होला, 3 पढ्दा 5 गाह्रो होला। गाह्रो लाग्छ नि? लाग्छ, सबलाई लाग्छ। इन्टेलिजेन्टै सबलाई गाह्रो लाग्छ, सब त्यस्तै मान्छे हो, हामी जस्तै हो, हामीलाई पनि गाह्रो लाग्छ, तपाईँलाई पनि त गाह्रो लाग्छ होला। ठिक छ, तपाईँले अब एउटा मैले इक्जाम्पल भने हेर्नुहोस्, तपाईँ कुनै गाउँ जानुहुन्छ भने अब साथीको बिहे छ, अब कुनै केटा छ कुनै केटी छ, अब उसले तपाईँलाई प्लस टूमा पढेको विद्यार्थी हो, तपाईँसँग भेट भएको साथी हो, त्यसले तपाईँले के गर्यो भने के दियो भने एउटा निम्तो दियो कि सर या साथी आउनु मेरो बिहे छ भनेर या मेरो घरमा पूजाआजा छ भनेर तपाईँ आउनु होला भनेर निम्तो दिन्छ। निम्तो दिँदाखेरि त्यसमा तपाईँ जानुहुन्छ भने उसको गाउँ त तपाईँलाई थाहा छैन, तपाईँलाई एड्रेस दिएको हुन्छ। त तपाईँलाई एड्रेस के दिन्छ भने तपाईँ यहाँबाट जानुहोस्, गएपछि तपाईँलाई अब सिरामा छ भने सिरा झर्नुहोस्, सिराको यो ठाउँमा झर्नुहोस्, यो ठाउँबाट यसरी यसरी जानुहोस्, यो दिशामा जानुहोस्, साउथ होला नर्थ होला त्यस्तोमा जानुहोस्। त्यसपछि तपाईँले त्यसरी बाटो खोजेर जानुहुन्छ भने त्यो सेम प्रोग्राम सिक्नको लागि गर्नको लागि सेम त्यही तरिका हो। तपाईँले अब यो फङ्सनबाट भन्छ भने त्यसको स्ट्रक्चर थाहा हुनु पर्यो। स्ट्रक्चर थाहा भइसकेपछि तपाईँले ठ्याक ठ्याक्क त्यो कुरा गर्न सक्नु सजिलो हुन्छ, त्यो कुरा हो। ल हस्, मैले अब स्टार्ट गरेँ। यो कुरा गर्नुहोस्। अब यति बुझ्नुभयो भने त्यसको घर पुग्नुहुन्छ, बिहेको पार्टी खानुहुन्छ उहाँ, उसको पूजाआजाको पार्टी खानुहुन्छ, त्यही कुरा हो। तपाईँले यो प्र्याक्टिकल पनि गर्नुहुन्छ भनेर कुरा मलाई थाहा थियो। ल ठिक छ, ल अब सुरु गरौँ। ल रमाइलो छ, रमाइलो छ, रमाइलो छ। ल ठिक छ, तपाईँलाई रमाइलो छ, मलाई पनि रमाइलो छ। यसरी नै पढ्नुपर्ने हुन्छ। के भनेको छ भने write a program in a C to find the sum of prime numbers within a given range. अब तपाईँले रेन्ज दिन्छ, अब रेन्ज कति तपाईँले आफैले डिफाइन गर्नुपर्छ। अब 0 देखि 5 हुन्छ, 2 देखि 1 हुन्छ, अब रेन्ज भनेको कति हुन्छ भनेर त्यति रेन्जमा तपाईँलाई त्यसको सम आउँछ भनेर कुरा थाहा हुनुपर्छ। त्यसको लागि अब कसरी गरेका छौँ भनेर हेरौँ। के गर्छ भने हेडर फाइल छ, दुईवटा हेडर फाइल लिएका छौँ। त्यसपछि इन्क्लुड stdio.h छ, त्यसपछि इन्क्लुड stdio bool.h छ। त्यसपछि हामीले फङ्सन चेक गरेका छौँ प्राइम नम्बरमा, त्यो प्राइम नम्बरमा बुल is a prime भनेर भनेको छ, त्यो इन्टिजर नम्बर लिएको छ। त्यसपछि एउटा कन्डिसन के लिएको छ भने नम्बर के गरेको छ भने लेस देन इक्वल्स टु 1 छ भने एउटा रिटर्न के गर्छ भने फल्स गर्छ। के रिटर्न दिन्छ? फल्स रिटर्न दिन्छ, गलत रिटर्न दिन्छ। त्यसपछि फर लुप युज हुन्छ। फर लुप युज गर्नुपछि त्यो फर लुप यसलाई तपाईँले अर्को तरिकाले पनि गर्न सक्नुहुन्छ, तपाईँलाई छ क्षमता भने गर्न सक्नुहुन्छ। त्यो मैले भनेर मैले यो तरिका गरेर तपाईँलाई यो क्वेसन मोडल अनुसार यो गरिदिएको हो, त्यो कुरा हो। ठिक छ, गर्नु, ट्राई गर्नु, जसरी भए पनि अर्को तरिका रहनु भए पनि ठिकै छ। मलाई नआउँदो होला भने सेयर गर्नुहोस्, मलाई पनि आउँछ, त्यो कुरा हो। मलाई पनि आउन थाल्यो, जुन अनलाइन आउँछ त्यो मैले तपाईँसँग सेयर गरेको, ठिक छ। त्यसपछि फोर इन्टिजर I बराबर भ्यालु 2 लिएको छ भने I into I is less than num भनेको यो नम्बरको भ्यालुसँग के छ भने दुईवटा इन्टिजरको सेम इन्टिजरको मल्टिप्लाई गरेर त्यो भ्यालु इक्वल गरेको छ नमसँग र त्यो आईको भ्यालु एकले बढ्दो हुन्छ भनेर भनेको छ। त्यसपछि फेरि कन्डिसन के गरेको छ भने जुन नम्बर छ भने त्यो नम्बरलाई आईले डिभाइड गर्दा त्यसको भ्यालु के हुन्छ भने 0 हुनु पर्यो, बराबर जिरोसँग के हुनु पर्यो बराबर हुन्छ भने त्यो रिटर्न भ्यालु के हुन्छ भने फल्स हुन्छ र यदि फल्स छैन भने त्यो भ्यालु ट्रु पनि हुन सक्छ भनेर ट्रु आउँछ। त्यसपछि एउटा इन्टिजर मेन भ्यालु आउँछ। त्यसपछि हामीले एउटा स्टार्ट गर्ने र इन्ड गर्ने टर्म हुन्छ र सम भन्ने पनि एउटा इन्टिजर लियौँ, त्यो सम भन्ने भ्यालु पनि 0 छ, समको भ्यालु 0 छ। र इनपुट एउटा रेन्ज लियौँ, रेन्ज भनेको अब स्टार्टिङ र इन्डिङ भनेको अब 5 देखि 4, 4 देखि 2 देखि 1 भन्ने रेन्ज हुन्छ, त्यो भनेको रेन्ज कतिदेखि कतिसम्म हो। त्यसपछि हामीले एउटा प्रिन्टमा गऱ्यौँ, प्रिन्टमा के गर्यौँ भने enter the starting numbers of the range लियौँ। त्यसपछि स्क्यानएफ पर्सेन्टेज डी लियौँ, पर्सेन्टेज डीमा स्टार्ट गऱ्यौँ र स्टार्ट गरिसकेपछि के गर्यौँ भने प्रिन्ट एफमा के छ भने सबैभन्दा पहिला प्रिन्ट एफमा के छ भने तपाईँले सबैभन्दा पहिला प्रिन्ट एफ छ, प्रिन्ट एफमा के छ भने प्रिन्ट एफमा तपाईँले इन्ड the range भनेको छौँ, इन्डिङ रेन्ज भनेको छ, स्टार्टिङ रेन्ज भयो, इन्डिङ रेन्ज भयो, दुवैको एड्रेस भयो। त्यसपछि डिफाइन गरेपछि त्यसपछि क्यालकुलेट भयो, sum of the prime number भयो, सम अफ the के भयो भने प्राइम नम्बर भयो। प्राइम नम्बरमा तपाईँलाई प्राइम नम्बरको रेन्जमा तपाईँलाई अब सुरुदेखि अन्तसम्मको लागि एउटा फर लुप युज गर्यो। अब फर लुपमा I भनेको स्टार्टिङ भयो, I is starting to equals to इन्डसम्म भयो र आई वानले बढ्छ भनेर। र त्यसपछि के भनेका छौँ भने एउटा कन्डिसन युज गरेका छौँ। त्यो कन्डिसनमा तपाईँलाई if is a prime भनेको छौँ, प्राइम I भनेका छौँ इफ कन्डिसनमा। त्यसपछि सम गरेको छौँ, सम प्लस I गरेका छौँ। सम प्लस I गरेमा त्यसमा के गरेका छौँ भने एउटा नम्बरलाई त्यो समलाई के गरेको छौँ भने प्रिन्ट गरेको छौँ। प्रिन्ट गरेको छौँ भने हामीले तिनवटा कुरा गरेका छौँ, स्टार्टिङ भ्यालु, इन्डिङ भ्यालु र त्यो भ्यालुको दुईको बिचको सम कति छ भनेर त्यो भ्यालु इन्टर गरेका छौँ। त्यसपछि रिटर्न 0 भनेका छौँ। रिटर्न जिरोमा अब 0 गरिसकेपछि इन्टर स्टार्टिङ नम्बर भनेका छौँ अफ the range 2 छ, enter the ending number range 11 छ। अब sum of the prime number is 28 भनेको छ। अब कसरी भयो भन्ने कुरा म तपाईँलाई अर्को कपीमा हेराउँदैछु। हेर्नुहोस्, मैले इन्टर गरेको नम्बर स्टार्टिङ भनेको START starting भनेको 2 गरेको थियौँ। END end भनेको कति गरेको थियौँ, इन्ड भनेको 11 गरेको थियौँ। ठिक छ नि। एन्सर कति आएको छ त्यो तपाईँको ANS answer कति आएको थियो 28। अब हेर्नुहोस् 28 आयो। अब हेर्नुहोस् हामीले 2 देखि गऱ्यौँ त 3 आयो, 5 आयो, 7 आयो, 9 आयो, 11 आयो, आयो नि। अब 11 आयो, अब यसलाई जोड्नुहोस् त कति आउँछ, 20 आउँछ होला, होइन यो 11 नजोडौँ, 11 छैन होला, यसो यतिको 11 भन्दा सानैको होला, यति भयो, यति 17 भयो, 17मा 5 जोड्दा कति भयो, यसमा यता प्लस 2 पनि जोडेको छ सायद, 2 अनि यता 1 पनि जोडेको छ, दुईटै नम्बर भनेको छ। अब 0 2 1 2 त लिँदैन होला खास गरेर, तर जोडेको छ, 2 देखि लिएको छ भने 2 नै जोडेको होला, 1 जोडेको छैन होला। 3 2 5 दिएको छ, त्यता भनेको 17, 3 2 22, 22 भयो, 22 5 27 आउँछ, 28 कहाँ आउँछ, 28मा 1 जोडेको छ र 28 हुन्छ त। 9 8 17 हुन्छ, 9 8 16 हुन्छ, 16 भयो नि, 9 7 16 भयो, 16मा 5 जोड्यो भने 16 5 21 भयो, 16 5 21 भयो, 21मा अब फेरि 5 जोड्यो त कति भयो, 26 भयो। 26 भएपछि 26मा अब यता फेरि त 2 कसरी जोड्नु, 28 हुनु पर्यो नि। हेरौँ 11सम्म भनेको छ नि, त 2 लियो, त्यसपछि 3 5 भयो, 5 5 10 भयो, 10 7 17 भयो, 17 पछि ओ my God, 9 भनेको कसरी प्राइम नम्बर हो? 9मा 3ले डिभाइड लाग्छ नि, त कसरी प्राइम नम्बर हो? भएन, यो 11 नै हुन्छ। अब जोड्नुहोस् त भयो, 1 3 5 7 11 हुन्छ होला, 18 भयो, 18 5 18 4 12 21 भयो, 23 5 28 भयो, ल 28 भयो। बुझ्नुभयो? अब 11 पनि जोडेको छ र 2 पनि जोडेको छ, यो दुवैको समलाई के गरेको छ भने प्राइम नम्बर भनेको छ। मैले यता कन्फ्युज हुँदै थिएँ त म पनि भन्थेँ 9 आउँथ्यो, अब 9लाई मैले जोडेको थिएँ, तपाईँले पनि भन्नु पर्थ्यो यार, कसरी भन्नु भएन, मैले गल्ती गर्दै थिएँ। ल हेर्नुभयो, प्राइम नम्बरकोमा पनि मैले अहिले लेखेँ प्राइम नम्बर, मैले भने कहाँदेखि प्राइम नम्बर सुरु हुन्छ, 1 लेख्थेँ 2 लेख्थेँ, तपाईँले भन्नु पर्थ्यो। यता जोडेको थिएँ, अब यसरी जोडेपछि यति आउँछ। ल बुझ्नुभयो नि, कन्फ्युज हुन्छ, सबैलाई कन्फ्युज हुन्छ, मलाई पनि हुन्छ, ठिक छ, मैले गल्ती गरेँ, ठिक छ। ल तपाईँहरू बुझ्नुभयो नि, मैले गल्ती गरेँ, ल ठिक छ, मैले गल्ती आफ्नो मानेँ। त्यसपछि अब भयो, अब जस्तै अब 20सम्मको भन्छ, अब सम भनेको 20सम्म, 2 टु 20 भन्छ भने अब हेर्नु 2 टु 20 गर्दाखेरि 2 3 5 7 11 13 13, 13 पक्का 14 पनि हुँदैन, 14मा लाग्छ 7 2 जा, त्यसपछि 15मा लाग्छ, 15मा 5ले लाग्छ, त्यसपछि 16मा 4ले लाग्छ, 17मा लाग्दैन, 18मा पनि लाग्छ, तर 19मा लाग्दैन, 19मा लाग्दैन, 20मा त हुँदै हुँदैन। त हेरौँ त 19मा लाग्दैन भने अब हेरौँ, यो भनेको कति भयो भने 10 भयो, यो भनेको दुवै मिलाएर कति भयो 20, त 30 भयो। 30 पछि यो 2 र यो दुईटालाई जोडेर कति भयो 20 भयो, त 30 20 50 भयो, 50मा यो भयो, 50 भनेको यो 8 भयो, 8मा यो यता ध्यान, 8मा यो 20 भयो, त 20 भनेको कति भयो, 20 भनेर जोडौँ न कति भयो 20, त 70 भयो, 70 7 77 भयो, आन्सर 77 आउँछ। बुझ्नुभयो नि? त्यसरी भने मुखले जोड्नुहोस्। हेर्नु सबभन्दा पहिला यता कति 28 आएको थियो, यतिमा 28 आएको थियो नि, 28मा हामीले अब यता कति जोड्नु पर्यो, यो कति भयो 30, 10 10 20 10 30 भयो, त 30 जोड्दा कति आयो त 28, त 30 20 भनेको 38 आयो, कति भयो 38 कसरी हुन्छ यार, यसमा 30 जोडेपछि 8 आउँछ, 50 58 भयो, 58 भयो नि, 67 हुन्छ यार, 68 कसरी 58 भयो, 58मा 19 जोडौँ, 9 8 17 भयो, 9 8 17को 7 हात लागि 1 त 6 भयो, 6 1 7 भयो, ल ठिक छ, 77 भयो, आन्सर ठिक छ। ल यति बुझ्नुभयो। अब यसको लागि फ्याक्टोरियल नम्बर बुझिसक्यो, यो मतलब प्राइम नम्बरको सम बुझिसक्नुभयो। ल ठिक छ, म अर्कोमा जान्छु, अर्को क्वेसनमा हेरौँ। ल अर्को क्वेसन के छ भने सजिलो सजिलो क्वेसन छ, बुझ्नको मात्रै गाह्रो छ, छ नि सजिलो भइहाल्यो, छ लामै छ, लामै लामै क्वेसन छ, मैले लामै गरेको छु बुझ्नको लागि, तपाईँले सर्टकट पनि गर्न सक्नुहुन्छ, तपाईँले छ त त्यति थ्योरिटिकल नलेज भने गर्न सक्नुहुन्छ। मैले क्वेसन किन छ भने सबैसँग दिएर एउटा कुरा छ कि सबैलाई सबै कुराको नलेज हुँदैन, मैले पनि कुनै कुरा नआउँदै होला, तपाईँलाई आउँदै होला, तपाईँलाई कुनै कुरा आउँदै होला, मलाई नआउँदै होला, मलाई आउँदै होला, तपाईँलाई नआउँदै होला, त्यस्तो पनि छ, हुन्छ, त्यो कुरा मैले भनेको। ल ठिक छ, पढौँ। अब के छ भने write a program to implement a function छ नि in a C to reverse a string without using any library function भनेका छौँ। त्यसमा हामीले के गरेको छ भने यो के भन्छ भने हामी बिना यो क्वेसनमा के भनेको छ भने हामी रिभर्स नम्बर फाइन्ड गरौँ। रिभर्स नम्बर भनेको यस्तो आर रिभर्स स्ट्रिङ भनेको छ, नम्बर भनेको छैन।
जस्तै RAM भनेको छ भने MOMAR निकाल्नु भनेको रिभर्स स्ट्रिङ निकाल्न भनेको छ। यस्तो निकाल्ने कुरा भनेको छ, बुझ्नुभयो? रामको मार भनेको छ, रामको मार भनेर आउँछ। त्यस्तो वर्डहरू स्ट्रिङहरू आउनेको लागि यो प्रिन्ट हुनु पर्यो। त्यसपछि के छ भने इन्क्लुड stdio.h छ। त्यसपछि function to calculate the length of the string without using string length, string length पनि युज गर्न मिल्दैन भनेर भनेको छ, तर बिना लाइब्रेरी फङ्सनको। त्यसपछि स्ट्रिङ लेन्थमा क्यारेक्टर लिएका छौँ, त्यो क्यारेक्टरमा पनि लेन्थ लिएका छौँ। लेन्थ कति लिएका छौँ भने 0। त्यसपछि हामीले एउटा व्हाइल कन्डिसन युज गरेका छौँ। व्हाइल कन्डिसनले के भनेको छ भने जुन स्ट्रिङ लेन्थ छ त्यो लेन्थको फ्याक्टोरियल भनेको छ। के छ भने त्यो नयाँ लाइनसँग, त्यो नयाँ भन्ने 0 भन्ने वर्डसँग के छ भने चेन्जिङ छ। त्यसपछि त्यो लेन्थ एकले बढ्छ र त्यो लेन्थले फेरि भ्यालु पनि रिटर्न गर्छ लेन्थ नै। त्यो लेन्थ भ्यालु रिटर्न गरिसकेपछि त्यो रिभर्स फङ्सनले एउटा स्ट्रिङ दिन्छ। त्यो स्ट्रिङमा हामीले एउटा भोइड स्ट्रिङ भन्ने क्यारेक्टर, मेन क्यारेक्टर लिन्छौँ। त्यो मेन क्यारेक्टरमा हामीले के गरेको छ भने क्यारेक्टर स्ट्रिङ लिन्छौँ। त्यो क्यारेक्टरमा हामीले स्टार्टिङ भ्यालु 0 हुन्छ। त्यसपछि इन्डिङ भ्यालु के छ भने स्ट्रिङ लेन्थको स्ट्रिङ लेन्थ माइनस 1 गरेको छ। स्ट्रिङ लेन्थ बराबर string length into string length minus 1 गरेको छौँ र त्यसपछि हामीले टेम्प भन्ने एउटा कन्सट्यान्ट भ्यालु पनि प्रिन्ट गरेको छौँ र क्यारेक्टर, अनि त्यो टेम्पोररी क्यारेक्टरले हामीलाई के दिन्छ भने कन्डिसन, वाइल कन्डिसनमा starting value is less than ending value भन्छ। स्टार्टिङ भ्यालुभन्दा लेस हुन्छ इन्डिङ भ्यालु। त्यसपछि हामीले एउटा कमेन्ट लेखेको छौँ भने स्वेप क्यारेक्टर भनेर। अनि टेम्पोररी भ्यालुमा के छ भने स्ट्रिङ क्यारेक्टरले हामीलाई स्टार्ट गर्छ, स्ट्रिङ लेन्थले स्टार्टिङ गर्छ। त्यो स्ट्रिङले स्टार्टिङसँग गरेर इन्डिङ स्ट्रिङसँग के गर्छ भने बराबर गर्छ र बराबर गरिसकेपछि स्ट्रिङ इन्डले र टेम्पोररी भ्यालुसँग पनि इक्वल हुन्छ। त्यसपछि फेरि कमेन्ट के छ भने मुभ अफ पोइन्टर। अब पोइन्टरलाई के गर्नु पर्यो भने मुभ गर्नु पर्यो। अनि मुभ गर्दाखेरि यो पोइन्टरमा के छ भने स्टार्टिङ भ्यालु एकले बढ्छ, इन्डिङ भ्यालु एकले घट्छ भन्ने कुरा थाहा भयो। त्यसपछि तपाईँले फेरि मैले भनेको अब मेन फङ्सनमा जाउँ। अब मेन फङ्सनमा के भनेको छ भने यो क्यारेक्टर स्ट्रिङको त्यो क्यारेक्टर लेन्थसँग छ, लेन्थ 100 छ। त्यसपछि प्रिन्ट एफ छ, इन्टर स्ट्रिङ भ्यालु छ। त्यसपछि scan F percentage D string length छ। त्यसपछि हामीले रिड गरेका छौँ। रिड के छ भने string until first white space छ। त्यसपछि रिभर्स स्ट्रिङ लेन्थ छ। त्यसपछि प्रिन्ट एफ छ। त्यसपछि के छ भने रिभर्स स्ट्रिङ त्यो percentage S string length print गरेको छ। त्यसपछि रिटर्न 0 छ। कहाँ बुझ्नु भएन, यो इन्टर गरेको भ्यालु हो। त्यसपछि त्यो भ्यालुको एड्रेस दिएको छ स्ट्रिङको। त्यो स्ट्रिङको एड्रेस दिएपछि यो कमेन्ट लाइन हो। त्यो कमेन्ट लाइनलाई हामीले अगाडि दिएको डिक्लेयर भ्यालुसँग स्ट्रिङ लेन्थलाई कम्पेरिजन गरेर त्यो भ्यालुलाई कम्पेयर गरेर त्यो भ्यालुको नम्बरलाई प्रिन्ट गर्यो स्ट्रिङमा। अनि त्यो प्रिन्ट गरेको भ्यालुलाई रिटर्न गर्यो। रिटर्न गरेपछि हामीले इन्टर गर्यो। मैले इन्टर गरेको राम भ्यालु हो। जस्तै तपाईँले हरि पनि युज गर्न सक्नुहुन्छ, गीता पनि युज गर्न सक्नुहुन्छ। त्यो नम्बरलाई रिभर्स गर्ने, राम छ भने मार भनेर प्रिन्ट गरेको छ, त्यस्तो नम्बरहरू प्रिन्ट गर्न सक्नुहुन्छ। बुझ्नुभयो नि त्यो कुरा हो। त्यसपछि मैले अब अर्को नम्बरमा जाँदैछु। सटासट सक्नु पर्यो, त्यो मैले भनेको हो। सक्नुहुन्छ भने तपाईँले सजिलोमा पढ्नुहुन्छ मैले भनेको। त्यसपछि के छ भने सजिलो क्वेसन छ, केही गाह्रो छैन। क्वेसन बुझ्नु भएन भने फेरि म पछि मलाई इक्जाम्पल देखाउँला। सजिलो छ क्वेसन, गाह्रो छैन। यसमा I'm strong number भनेर छ कि छैन भनेर मतलब चेक गर्न मात्र भनेको छ। बुझ्नु भने आर्मस्ट्रङ नम्बर कस्तो हुन्छ भनेर बुझ्नु पर्यो। आर्मस्ट्रङ नम्बरमा तपाईँलाई मैले इक्जाम्पल लेखेको छैन यसमा, त्यसैले बुझ्नु भने यसको मैले यसलाई रन मतलब गरेको छु। आर्मस्ट्रङको मैले त्यो भ्यालु रिटर्न लेखेका छैनौँ। तपाईँले त्यो मैले छ कि छैन भनेर मतलब भनेर तपाईँ कुनै नम्बर हाल्नु, स्ट्रिङ हाल्नुहुन्छ, कुनै नम्बर हाल्नुहुन्छ, त्यो छ कि, जस्तै प्यालेन्ड्रोम हाल्नुभयो, मम भनेर हाल्नुहुन्छ, जस्तै 1 1 हाल्नुहुन्छ, प्यालेन्ड्रोम हो भनेर। त्यस्तै आर्मस्ट्रङ छ कि छैन चेक गर्नको लागि मात्रै हो।
त्यसपछि के भनेको छ भने write a program to check a given numbers in Armstrong or not भनेर छ। त्यसपछि हेडर फाइल चाहिँ इन्क्लुड stdio.h, त्यसपछि इन्क्लुड math.h भनेर छ। त्यसपछि इन्ट मेन फङ्सन छ। त्यसपछि इन्ट मेन फङ्सनमा के छ भने एउटा इन्ट नम्बर लिएको छ, त्यसपछि एउटा ओरिजिनल नम्बर लिएको छ, एउटा रिमाइन्डर लिएको छ र एउटा रिजल्ट भ्यालु बराबर जे 0 छ र एउटा एन भन्ने भ्यालुको पनि जुन एन भन्ने भ्यालु छ त्यसको पनि 0 लिएको छ। त्यसपछि प्रिन्ट एफ गरेको छ, एउटा नम्बर इन्टिजर लिएको छ। त्यो इन्टिजरमा के छ भने त्यो इन्टिजरको नम्बरको भ्यालु त्यो नम भन्ने भ्यालुको के गरेको छ भने एड्रेस दिएको छ, एउटा ओरिजिनल भ्यालुसँग बराबर गरेको छ नम भ्यालुलाई। र नम भ्यालुलाई बराबर गरेपछि अब कमेन्ट के लेखेको छ भने count the number of a digit। अब के भनेको छ भने अब व्हाइल कन्डिसनमा अब काउन्ट गर्छ नम्बरलाई। अब नम्बरलाई काउन्ट गर्ने भनेको व्हाइल ओरिजिनल नम्बर फ्याक्टोरियल बराबर 0 हुन्छ भने ओरिजिनल नम्बरमा डिभाइड गर्छ 10ले भने के हुन्छ भने प्लस हुन्छ, त्यो एन भन्ने नम्बर एकले बढ्छ भनेर बुझिन्छ। जब प्रिन्ट हुन्छ नम्बर अनि एकले बढ्छ, त्यसपछि ओरिजिनल नम्बरसँग फेरि बराबर हुन्छ र बराबर भइसकेपछि क्यालकुलेट गर्छ। त्यो मतलब एउटा म्याथमेटिकल अपरेसन हो, त्यो कुरा मैले भनेको। त्यसपछि के गरेको छ भने क्यालकुलेट गरेको छ। के क्यालकुलेट गरेको छ भने कमेन्टमा sum of the nth power of the digit गरेको छ। त्यसपछि हामीले फेरि एउटा व्हाइल कन्डिसन एप्लाई गरेका छौँ। त्यो व्हाइल कन्डिसनमा के गरेको छ भने ओरिजिनल नम्बर लिएको छ, जुन ओरिजिनल नम्बर केसँग छ भने जिरोसँग छ। त्यो जिरोसँग भइसकेपछि रिमाइन्डर के छ भने रिमाइन्डर बराबर जुन ओरिजिनल नम्बर छ त्यसलाई हामीले फेरि 10ले डिभाइड गरेका छौँ। त्यसपछि डिभाइड गरिसकेपछि त्यसको रिजल्ट प्लसमा आउँछ। त्यो रिजल्ट प्लस पावर रिमाइन्डरलाई र नम्बरलाई जोडेको छ र जोडिसकेपछि फेरि ओरिजिनल नम्बरलाई 10ले डिभाइड गर्छ। त्यो ओरिजिनल नम्बरलाई 10ले डिभाइड गरेर फेरि चेक गरेको छ कि त्यो आर्मस्ट्रङ हो कि होइन भनेर। छ भने यो एउटा कन्डिसन छ, त्यो if condition satisfy हुन्छ बराबर नमसँग, रिजल्ट बराबर नमसँग। त्यसपछि त्यो प्रिन्ट गर्छ is Armstrong number हुँ। जब म प्रिन्ट गर्छ तब रिजल्ट बराबर कन्डिसन सेटिस्फाई हुन्छ भनेर, if condition job satisfy हुन्छ भनेर अनि त्यो के हुन्छ भने आर्मस्ट्रङ नम्बर सेटिस्फाई हुन्छ कि म आर्मस्ट्रङ नम्बर हुँ भनेर। यदि छैन भने म होइन आर्मस्ट्रङ नम्बर भनेर प्रिन्ट गर्छ अनि रिटर्न भ्यालु दिन्छ अनि त्यो रङ नम्बर हुन्छ। बुझ्नुभयो नि? हस्, ल हस्, धन्यवाद। हेर्नुभयो, राम्रोसँग गर्नु होला। यसको मैले लेखेको छैन, यसको लागि फेरि मैले त्यतिखेर पढाउँदा भनेको छु जुन कुरा एक दुईवटा क्वेसनको यस्तै मैले एन्सर लेख्न पाएको छैन हतार हतारमा, त्यसैले तपाईँहरूले रन गर्नुहोस्, आर्मस्ट्रङ नम्बर हाल्नुहोस्। तपाईँले हालिसकेपछि तपाईँले के गर्नुहुन्छ भने भ्यालु पत्ता लगाएर पढ्न सक्नुहुन्छ। ल अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन पनि सजिलै छ। अर्को क्वेसन के छ एकपल्ट पढ्नुहोस् त तपाईँहरू। यो अर्को क्वेसन के छ? अर्को क्वेसन पनि सजिलै छ, केही गाह्रो छैन। के भनेको छ भने write a program to implement गरेको छ। Write a program to implement a C program to find a factorial of a largest number using array। अब एरे युजिङ गरेर हामीलाई के गर्छ भने लार्जेस्ट नम्बर फाइन्ड गर्न भनेको छ। नम्बर युजिङ गरेर एरे युज गरेर लार्जेस्ट नम्बर योभन्दा अगाडि पनि गरेका छौँ र फेरि हामीले गर्दैछौँ। एरे युज गरेर, रिकर्सन युज गरेर गरेका छौँ, विथआउट रिकर्सन फ्याक्टोरियल नम्बर गरेको छौँ। अब के गर्नु पर्यो भने अब एरे युज गरेर हामीले गर्नु पर्यो। अब हेरौँ, अब एरे युज गरेर यस्तै क्वेसनहरू पुच्छ एसाइनमेन्टहरूमा, तपाईँलाई प्र्याक्टिकलहरूमा, भाइभाहरूमा मतलब यसरी नै पुच्छ। त्यसको लागि हो लार्जेस्ट नम्बर मैले भने नि पढाएको छु। जस्तै 5 र 4 दिनुभयो भने 5 is the largest number हुन्छ, 34 र 56 दिनुभयो भने 56 लार्जेस्ट नम्बर हो भनेर बुझिन्छ नि। त्यही हो, मुखले भनिदिए बुझिहाल्नुभयो किनकि तपाईँले गर्नुभएको छ, ठिक छ नि। ल हेर्नुहोस्, यता के मैले भनेको छ भने हेडर फाइल हो इन्क्लुड stdio.h। त्यसपछि एउटा डिफाइन गरेको छ कि डिफाइनमा यो ह्याज म्याक्सिमम भ्यालु 1000सम्म छ भनेर यो एउटा आउटपुट एउटा कन्सट्यान्ट भ्यालु हो। त्यो म्याक्सिमम डिजिट भनेको आउटपुट हो। त्यसपछि एउटा फङ्सनमा के छ भने फङ्सन is comment लाइनमा function to multiply X with the numbers respect by the result। त्यो मल्टिप्लाई एक्सबाट गर्दाखेरि त्यो नम्बरले रिप्रेजेन्ट के गर्छ भने रिजल्ट भ्यालु। त्यस्तै मैले के गरेको छ भने इन्ट मल्टिप्लाई, त्यसपछि इन्ट एक्स गरेको छ, इन्ट रिजल्ट लिएको छ, इन्ट रिजल्टमा साइज लिएको छ, इन्ट रिजल्ट साइज लिएको छ, तिनवटा कुरा लिएको छ। त्यसपछि के सबभन्दा पहिला के गरेका छौँ भने इन्ट क्यारी जिरो गरेको छौँ। जिरो गरेपछि यसमा इनिसियलाइज गरेको छ क्यारीलाई, कमेन्ट लाइन भनेको छ, इनिसियलाइज गरेको छ क्यारीलाई। त्यसपछि त्यसमा फर लुप युज गरेको छ। फर लुपमा के युज गरेको छ भने इन्टिजर I बराबर जिरो छ या आई भन्दा साइज रिजल्ट साइज सानो छ भने आई एकले बढ्छ भनेर, त्यसपछि आईको प्रोडक्ट बराबर I integer product बराबर के छ भने रिजल्टको आई भन्ने भ्यालु जब हुन्छ भने त्यो एक्सले मल्टिप्लाई हुन्छ, प्लस त्यो क्यारी इन्टिजर भ्यालु के हुन्छ भने त्योमा जोडिन्छ। त्यसपछि त्यो के आउँछ भने रिजल्ट I value I भन्ने भ्यालु बराबर पर्सेन्टेज डी हुन्छ। त्यसपछि प्रोडक्ट पर्सेन्ट मतलब मोडुलस डी हुन्छ, बुझ्नुभयो नि, मोडुलस डी हुन्छ। त्यसपछि हामीलाई भन्छ के भन्छ भने store the last digit of the product in result। यो लास्ट डिजिटको I भन्ने डिजिटको रिजल्ट I भन्ने डिजिटको प्रोडक्ट भ्यालु के हुन्छ भने रिजल्ट स्टोर हुन्छ। त्यसपछि के गरेको छ भने क्यारी गरेको छ। यो प्रोडक्टले क्यारी के गरेको छ भने मोडुलस 10 छ, 10ले यो पुट रिस्टार्ट इन क्यारी भन्छ। त्यसपछि पुट रिस्टार्ट इन क्यारीमा के गरेको छ भने एउटा क्यारी गरेको छ। अनि त्यसपछि यो कमेन्ट लाइनमा अनि फेरि के भन्छ put carry in results and increase result size। अनि के गर्छ भने फेरि रिजल्ट साइजलाई इन्क्रिज गरेको छ। अनि व्हाइल कन्डिसन युज गरेको छ क्यारीको लागि। यो क्यारीले फेरि के गरेको छ यो कन्डिसनमा भने रिजल्ट इन्टु रिजल्ट साइज बराबर क्यारी मोडुलस 10 हुन्छ। जुन क्यारी भ्यालु हुन्छ नि त्यसमा 10ले डिभाइड गर्छ र रिजल्टमा के हुन्छ भने रिजल्ट साइजसँग मल्टिप्लाई हुन्छ र क्यारी भ्यालुलाई क्यारीले 10ले डिभिजन गर्दाखेरि रिजल्ट साइज भ्यालु के हुन्छ भने एकले बढ्छ र एकले बढिसकेपछि रिटर्न के गर्छ भने रिसाइज भ्यालु नै रिटर्न गर्छ र रिसाइज भ्यालु नै रिटर्न गरेपछि यो फङ्सनले के भन्छ भने कमेन्ट लाइनमा compute the factorial number n। अनि त्यसपछि कम्प्युट गर्छ फ्याक्टोरियल नम्बर। अनि फ्याक्टोरियल नम्बरमा एउटा भोइड फ्याक्टोरियल एउटा इन्टिजरले लिएको छ एन। अनि त्यो इन्टिजर रिजल्टमा म्याक्सिमम भनेको छ, इनिसियलाइज गरेको छ रिटर्न रिजल्ट वानलाई। त्यसपछि फेरि रिजल्ट जिरो हुन्छ भने यो वानसँग बराबर हुन्छ। त्यसपछि इन्टिजर रिजल्ट हुन्छ, रिजल्ट साइज पनि वानसँग बराबर हुन्छ। त्यसपछि के गरेको छ भने हेरौँ, रिजल्ट एप्लाई फ्याक्टोरियल मल्टिप्लिकेसन भनेको छ। योमा कमेन्ट लाइनमा हेर्नु भएन, ठिक छ, केही छैन त्यस्तो, मैले भनिदिन्छु, हेर्नुहोस्, हेर्नु भएन, हेर्नुहोस् कहाँ यहाँ, ल ठिक छ। यहाँ के बुझ्नुभयो भने भोइड फ्याक्टोरियल इन्टिजर लिएको छ, त्यसपछि रिजल्टलाई फेरि म्याक्सिमम गरेको छ, इनिसियलाइज गरेको छ वानमा, त्यसपछि जिरोसँग दुईवटासम्म, अनि कम्पेयर गरेको छ। रिजल्ट भ्यालु जिरो छ भने त्यो वानसँग बराबर हुन्छ। इनिसियलाइज गरेको छ रिजल्ट भ्यालु, रिजल्ट साइज के हुन्छ भने वानसँग बराबर हुन्छ। दुइटैलाई रिटर्न जिरो भ्यालु पनि जिरोसँग वानसँग, जब त्यसको स्ट्रिङ भ्यालु वान जिरो हुन्छ भने अनि रिजल्ट साइज पनि के हुन्छ भने वानसँग हुन्छ। त्यसपछि एप्लाई गरेको छ, एप्लाई मतलब कमेन्ट लाइनमा apply factorial multiplication result into result x भनेको छ। त्यसपछि रिजल्ट भ्यालु बराबर रिजल्ट इन्टु एक्स गरेको छ। त्यसपछि for x equals to 2 to n भनेको छ। त्यसपछि कन्डिसन एप्लाई गरेको छ। त फर कन्डिसनले के भन्छ भने एक्स बराबर जब 2 हुन्छ भने x is less than n हुन्छ र एक्स प्लस प्लस हुन्छ भने एक्स एकले भ्यालु बढाउँछ। एकले भ्यालु बढाइसकेपछि रिजल्ट साइजले के हो, रिजल्ट साइजमा के हुन्छ भने मल्टिप्लाई हुन्छ। मल्टिप्लाई केले हुन्छ भने एक्सले रिजल्टलाई र रिजल्ट साइजलाई, एक्सको भ्यालु रिजल्ट र रिजल्ट साइजलाई मल्टिप्लाई हुन्छ। त्यसपछि फेरि प्रिन्ट गरेको छ। प्रिन्ट गर्नुभन्दा पहिला के भन्छ, print result reverse most significant digit first।
जुन सिग्निफिकेन्ट डिजिट छ भने त्यसलाई फर्स्टमा प्रिन्ट गर्नुहोस् भनेको प्रिन्ट एफ के गरेको छ भने फ्याक्टोरियल नम्बर छ भने प्रिन्ट गर्नुहोस् एन नम्बरलाई। अगर फर लुप फेरि युज गर्यो, त्यसपछि फेरि फर लुप के युज गरेको छ भने के को लागि युज गरेको छ भने जब आई बराबर रिसाइज भ्यालु छ रिजल्ट साइज भ्यालु छ नि त्यो -1 छ या I is less than equals to 0 छ भने आई के हुन्छ भने एकले घट्छ। एकले घटिसकेपछि प्रिन्ट एफ हुन्छ। प्रिन्ट एफमा के हुन्छ भने पर्सेन्टेज डी हुन्छ। प्रिन्ट एफमा पर्सेन्टेज डी गर्दा रिजल्ट भ्यालु आउँछ, रिजल्ट I हुन्छ। रिजल्ट I गएपछि फेरि न्यू लाइनमा प्रिन्ट हुन्छ। त्यसपछि हामीले एउटा मेन भ्यालु लिन्छौँ र त्यो मेन फङ्सनमा हामीले एउटा नम्बर लिन्छौँ, त्यो नम्बरले इन्टिजर नम्बर लिन्छ, त्यसको एड्रेस दिन्छ र फ्याक्टोरियल नम्बर हुन्छ र रिटर्न 0 गर्छ र त्यो भ्यालु हामी आउँछ। त्यसपछि हाम्रो प्रोग्राम क्लोज गएपछि हामीले इन्टर गर्छौँ, इन्टर नम्बर 5, त्यसको फ्याक्टोरियल कति हुन्छ 120 भनेर कुरा यो एरेबाट हो। बुझ्नुभयो नि? हस्, धन्यवाद। देख्नुभयो नि सबै कुरा ठिक छ, बुझ्नुहोस्, यसरी नै गर्नुहोस्। ल हस्, धन्यवाद। फेरि म तपाईँलाई अर्को भिडियोमा भेटौँला, ठिक छ नि? अर्को भिडियोमा फेरि राम्रोसँग भेटौँ।